हजुर नमस्कार।
नमस्ते।
हजुरको परिचय पाउन।
म श्वेता कार्की।
कहाँदेखि आउनुभयो?
म विराटनगरदेखि।
हजुर, यो सन्त रामपालजी महाराजको आश्रममा आउनुभएको छ। यो जुन 3 दिनको प्रोग्राम छ होइन, समागम अवतरण दिवसको उपलक्ष्यमा हजुरले पनि भण्डारा लिनुभयो होला, यहाँ घुम्नुभयो होला, कस्तो लाग्यो भण्डारा, कस्तो थियो अनि यहाँको अरू अन्य व्यवस्थापन कस्तो लाग्यो, त्यो विषयमा हाम्रो मिडियालाई के बताइदिनु।
भण्डारा व्यवस्थित तरिकाले सबै कुरामा चाहिँ भण्डारा दिने बेलामा जुन हुन्छ नि खानपिन दिने बेलामा सबै सब्जी दिनुभन्दा अगाडि सब्जी राम, जल राम, यसरी अनि भुजा राम भनेर भन्नुहुँदो रहेछ। अनि बस्ने व्यवस्था सहित मिलाएर दिने व्यवस्था पनि लाइन बाई लाइन बसेर दिने तरिकाहरू, प्रसाद ग्रहण गराउने बेला पनि बसाएर नम्र भावले के अरे बोलाएर दिने गर्नुभएको रहेछ। सुत्ने व्यवस्था पनि राम्रो रहेछ। तपाईँलाई बिछौनादेखि लिएर तपाईँलाई ओढ्ने ब्ल्याङ्केट अनि गर्मी भयो भने पङ्खाको पनि व्यवस्था रहेछ। हेरेर एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। अब यस्तो राम्रो अमरबानी चलिरहेको रहेछ सन्त रामपालजी महाराजको, त्यो सुन्न पाउँदाखेरि त्यहाँको एक एक शब्दहरू एकदम मार्मिक, हाम्रै ब्रह्मा विष्णु महेश्वरहरूको बारेमा पनि के कस्तो स्थिति रहेछ भनेर जानकारी दिनुभएको सुन्दाखेरि एकदमै राम्रो लाग्यो। ज्ञान सुन्न अझ इच्छुक भएँ म।
हस्, जानकारीको लागि धन्यवाद।
हजुर, धन्यवाद।